जरो नमस्ते, welcome back to another भिडियोमा। हामी आज गाउँमा पता नि कहाँ आएछौँ, दाइले कहाँ लिएर आएछ दाइ? अब भन्ने बोल्नु भन्नु ल, के भन्नु?
हेर्नु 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 त।
हेर्ने त डाँडा डाँडै छ, अनि के हेर्ने भन्नु त? डाँडा डाँडाको नाम म यहाँबाट सिकाइदिन्छु, तपाईँले भन्नु। ल ल छिटो।
कस्तो भन्ने हो?
नाम के नाम?
जुकर छिरा। अनि गलबडी।
गलबडी।
अनि यता पर्यो साउसिङ।
साउसिङ।
जब्बारी, बर्तिगुङ, यता मिडुङ पर्यो, लुङसुङ, बानेखर्क, भेडाखोर देखिरहेछ?
देखिरहेछ देखिरहेछ।
पोखरा, हिमदान्डा।
पोखरा कहाँ हो?
यो यहाँ यो डाँडा, यो डाँडा टुप्पो।
ए टाउकुरा मात्रै पोखरा।
टाउकुरा। हिमदान्डा, हिम।
हिम। हेर्दा केही छैन, डाँडाको नाम मात्रै राखेका छन् दाइहरूले। दाउरा काट्ने गोठालो जाने दाउरा त ऊ बन्नी।
मिडुङ। तलतिर देखाउनु त आफै।
मिडुङ। अब त यिनीहरू त के के हार्जुवा के के भन्छन् होइन?
हार्जुवा।
हार्जुवाको माथि डाँडामा छौँ।
खेराम्बै।
खोलापारी?
त्यो खेरामै के?
खोलापारी।
त्यो खेराम्बै, यता मिडुङ पर्यो। हेर हेर
हेर हेर, यही हो हाम्रो जिजु बाजे हुर्केको पलेको, हाम्रो के भन्छ उत्पादन भएको ठाउँ यही हो के। अरू के भन्ने र। अब अगाडि जान्छौँ, अगाडि गएर अब गाउँको अब घर घुर कस्तो छ त्यो हेर्ने। आउँदाखेरि खिच्ने त खिचेको थियो, तर खिच्ने भन्नाले पनि खिच्नै सकिनँ, उकालोमा गाह्रो गाह्रो भयो। यतातिर फेरि हाम्रो गोठालोहरू पनि हुन्छन्। दाइ लजाउँछन् कि बहुत बोल्छु बोल्छु भन्दाखेरि बोल्दैनन्। यता आउनु त तपाईँलाई अलि सेतो कालो देखायो क्या यसरी। हो, बल्ल पो धापा देख्नुभयो नि त तपाईँ। अरू केही भन्ने गाउँमा?
भन आफै भन।
मलाई के थाहा त नि, तपाईँलाई पो थाहा छ त। लजाउँछन् बट्टा।
यता बाख्रा देखाउनु।
बाख्रा देखाइसक्यो। जाम अब तल। यो काम नलाग्ने भवन बनाएर रहेछन् यहाँ, के भन्छ अरे, कसले बनायो? कसले बनायो अरे दाइ यो भवन?
मैले बनाएको 4-5 साल भयो।
यस्तो मकैको पोसो राख्ने काम आएछ। सरकारी पैसा यसरी फाल्छन् त केटा हो, कहाँ हुन्छ? गाली गर्लान् फेरि मलाई, कि कामै नलाग्ने बनाएछन् त यहाँ सब। यता यो युज गर्ने चिजलाई युज गर्ने ठाउँमा गर्दैनन्, नगर्ने ठाउँमा गरे। अब त्यो पछि कामै नलागेपछि फाल्तु, त्यही हो। अब चाहिँ हामी हाम्रो गाउँतिर अलि चाहिँ यता डाँडा डाँडातिर आएको। मेरो दाइले अफ क्यामेरा त खुब प्याट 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 बोल्छन्, क्यामेरा आएपछि त सक्दैन रहेछ बट्टा त। ए, अझ अघि नै के भनेको थियो दाइ तपाईँले मलाई? त्यो टुरिस्ट घुमाउने गाइडलाई त दिनको ऊ कति पर्छ त्यो दिनुपर्छ भने होइन र?
दिनु पर्यो नि त्यो।
मैले दिने? कसरी दिने तपाईँलाई मैले?
दिनको हिसाब कसरी हुन्छ त्यही दिनु पर्यो।
5 रुपियाँ दिनको हिसाबले दिने?
दिनको 5 रुपियाँ।
के?
हैट, त्यो हुन्न।
कति हुन्छ त नि?
यो एक कदम सारेको 5 रुपियाँ।
एक कदम सारेको 5 रुपियाँ? ओहो, नि त्यसो भए त मेरो त जिन्दगी त तपाईँले तिर्दा तिर्दा जाने भयो त नि।
आजभोलि कहाँ सस्तो पाइन्छ?
तपाईँ त अब गाउँले मान्छे दाजुभाइ भनेपछि ल यार भाइ नै हुन्छ नि त। अब यहाँ तल गाउँमा के भन्छ, लजाउने होइन बोल्ने, हँ?
को?
तपाईँ के बुझ्नुभयो नि?
कहाँ लजाउँछु?
अनि बोल्नै बोल्नुहुन्न त नि।
बोले जस्तो यो।
अहिले पो बोले, मैले पो क्यामेरा मेरो साइड गरेको छु, तपाईँको साइड थोरै न गरेको छु त। अब चाहिँ यहाँबाट हाम्रो गाउँ देखिन्छ, यही हो झुमुक्कै परेको, अलि यत्न पर उस छ नि, हो त्यहाँबाट देखाउँछु मैले। आफूलाई त थाहै छैन गाउँको बारेमा, पहिलोचोटि त आफ्नो गाउँ छिरेको, थाहा भएको मान्छेलाई बोल्दैनन्। बल्ल देखिन्छ यहाँबाट, धेरै माथि डाँडामा आएछौँ, त्यही भएर यहाँ उभिएपछि, ए यहाँबाट पनि होइन, यहाँबाट पनि देखिन्छ अलिअलि। झुमुक्कै त झुमुक्कै गाउँ छ कि, तर मिलेको छ, तर अलिकति तल चाहिँ अलिकति कुरा मिलेन कि ऊ पारि पहेँलो देखेको त्यो चाहिँ स्कुल हो। मेरो क्यामेराको जुमले यति नै भ्यायो केटा हो। अनि के भन्छ अरे, अब एकछिनमा ऊ यहाँ पर त्यो ढुस्कामा गएर देखाउँछु है। यही हो हाम्रो गाउँ केटा हो। घरती बारा रोका बारा कहाँ कहाँबाट छुट्टिन्छ त्यो थाहा छैन। जुम गरेँ अब लास्ट जुम एन्ड फाइनल भनेको यति नै हो। 2x zoom quality घट्छ केटा हो। त्यही हो गाउँ हेरेर त्यही हो बब्बाल। ऊ पारेको स्कुल। दाइ चाहिँ आफ्नो गर्लफ्रेन्डसँग बिजी छन्। पारि पारेको डाँडा अब यस्तै हो। सूर्यदेव त्यहाँ छ, जाने बाटो त्यही हो। हिजो आएको त्यो मोटो ब्लगमा, अर्को ब्लगमा देखेर टिट वाला। Zoom out. अस्ति त हिउँ परेको थियो अरे, आज चाहिँ हिउँ परेको छैन। त्यही पनि हिउँ पर्ने ठाउँमा आफू गइन्न जस्तो लाग्यो दाइ। ल दाइ, यो घरती बारा रोका बारा कहाँबाट छुट्टिन्छ ल भन्नुहोस् त?
यही यो गाउँ।
कहाँ कुन?
यो प्यालो घर छ नि, घर 3 छेको।
एकछिन हो।
हो, त्यो घरदेखि माथि 2 नम्बर पर्यो, अनि तल 6 नम्बर।
कस्तो 2 नम्बर वाडै छुट्टो हो कि त्यो तपाईँहरू गाउँलेहरूले बनाएको नम्बर हो यो? 2।
साबिक वाडा, साबिक वाडाले छुट्याएको हो। पहिले 2 नम्बर वाडा, अहिले तलको 6 नम्बर वाडा। अहिले त गाउँपालिका 5 भयो नि।
ए गाउँपालिका 5 हो। भनेपछि यो रोकाबारा र घरतीबारा वाडा नि छुट्टो छुट्टो हो?
पहिले त छुट्टै छुट्टै थियो, अहिले त एउटै हो नि।
ए अहिले त एउटै भयो त्यो त पहिला छुट्टो अहिले एउटै भयो नि।
एउटै एउटै, अहिले त गाउँपालिका 1 5 हो नि।
गाउँपालिका 5, थबाङ गाउँपालिका 5। अरू क्यामेरा उता गयो भने तपाईँको त बोल्ती बन्द हुने रहेछ त नि। राम्रो देखायो क्या बोल्नु, त्यो मोबाइलमा मात्रै कति झुन्डिनुहुन्छ।
तल तल देखाउनु गाउँ।
सक्दैन, कति देखाउने र गाउँ त देखाइसकेँ नि मैले, अब त कति देखायो भन्छन् फेरि। तपाईँ बोल्नु सक्नुहुन्न त नि, हामी मात्रै कति बोल्ने, हामी त अब सधैँ बक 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 गरिरहने हो के अरे। जाम फेरि। कति बज्यो? 12।
12।
तल जाँदा 1 बज्छ हामीलाई, गफा गर्दा कता कता गर्दा होइन। चलो फिर अब तल गाउँतिर भेट्ने।
4-5 नम्बर चाहिरहेको।
ओके केटा हो, चल्दिस अब। अब तल गएर भतिजको घरमा बस्ने, अनि त्यसपछि घरतिर निस्किने कुरा हुन्छ। अनि गाउँतिर चाहिँ यस्तै हो केटा, अब के गर्ने, सबै आयो आफन्ती होइन, इष्टमित्र, धेरै वर्षपछि आएको सबैलाई भेटघाट गरियो। अब के गर्ने, बस्ने कुरा चाहिँ अलि गाह्रै हुन्छ होइन, अब कहाँ बसिन्छ यार होइन, त्यही त हो केटा हो। अनि ब्लग चाहिँ यसै भइरहेछ है, कचर पचर कचर पचर कचर पचर होइन। अब के गर्ने, आफ्नो खिच्ने कला नभए हो कि, अनि कन्फिडेन्स नि अलि हल्का लो भए जस्तो माने क्या मैले। किन भन्दाखेरि अब धेरै वर्ष ग्याप हो नि त, धेरै वर्ष ग्याप भएपछि के भन्छ क्यामेरा अगाडि बोल्ने लास्टै गाह्रो हुने कि, त्यही भएर हो केटा। बाँकी त अब के भन्ने, यस्तै हो जिन्दगानी दर्पण छाया, बाँकी त्यस्तै हो। अब निस्किसकेको बाटो साटो यस्तै हो। अब बाटोको कुरा के गर्ने होइन, बाटोको कुरा गरेर साध्यै छैन, जे गर्ने गर्ने गर्नेले गरिसक्यो। स्कुल चाहिँ हाम्रो यही हो, उहु, हाम्रो गाउँको। तर यार यहाँको चाहिँ अलिकता जान्ने मान्ने बुढो पाखा नेताहरू, यसो बुद्धिजीवीहरू झुकेर कहीँ मेरो भिडियो तपाईँ सामुख पुग्यो भने पनि यो बाटोलाई चाहिँ हल्का बनाइदियो हुन्छ यार, तलास छ भन्ने भए। जब के भन्छ अरे ऊ खोलेकोदेखि नै यसमा के भन्छ अरे डोजरले यो बाटोले ऐना नदेखे जस्तो छ, लास्टै छ त। अनि ओ मा कुत्रुला लाडु ल्याउनु त बिर्सेको म त यार। अब भयो यहाँ फेरि पूजा गर्नुपर्छ कि केटा हो यार, मैले बिर्सिहालेछु। कस्तो बिर्सिएको म यार, छ्या। यहाँ फेरि यो हाम्रो पुर्खेलीले चलिरहेको नियम त भयो होइन, अब के भन्छ उ गर्नुपर्छ क्या, हल्का फुल्का पूजापाठ आफ्नो कुलपितृहरू भयो होइन, तिनीहरूलाई ढोग्नु पर्यो केटा हो, त्यही त हो, अरू त के होइन। ए, अलि एउटा सामान बिर्सेँ कि म, दाइले त रेडी पारिदिनु भएको थियो, म आफै गान्डु अनि बिर्सेछु म। यस्तो छ कि हालत, बिर्सुवा छ। हामी जाने ऊ तल बेङ्सी हो, पुग्ने त पुगिन्छ मजाले, नो टेन्सन छ, टेन्सन केही छैन, टेन्सन नहीं लेने का रे बाबा, टेन्सन त दिने गए। ओ बाँकी के भनौँ रे, गाउँको मैले के भन्छ रे सोचे जस्तो भिडियो पनि भएन। अनि त्यहाँ फेरि बिहे सिहे चलिरहेको थियो, गीत बजिरहेको थियो कि, त्यहाँबाट फेरि खिच्ने अलिकता आफन्तीहरूसँग फेरि होइन हल्का प्राइभेसी भन्ने चिज पनि हुन्छ नि त, हो त्यही भएर हल्का नखिचेको कि। अब नेक्स्ट टाइम हेरौँ कहिले हुन्छ, तब चाहिँ गर्ने कोसिस गर्छु। अहिले चाहिँ अलिक गाह्रै भयो मलाई, किनकि मलाई पनि आफूलाई कम्फर्टेबल भएन कि खिच्दाखेरि भिडियो। अब होइन दुःख सुखको कुरा गरिन्छ यताउता होइन, अब बल्ल बल्ल गाउँ आएँ यहाँ, अनि दुःख सुखको कुरा गरिन्छ अनि कहाँ भिडियो खिचेर राख्ने भन्ने क्या, कि त एकदम क्रेजी हुनु पर्यो। हो त्यही भएर केटा हो सरी त्यसको लागि। अनि नेक्स्ट टाइम चाहिँ बब्बाल गरौँला है, केही छैन नि त, भइहाल्छ नि बिस्तारै बिस्तारै, सिकिने चिज त हो, सिकेर सिकिने चिज हो यो। बाँकी त अरू के भन्न र मैले, सबैलाई त्यस्तै छ, सबैको जिन्दगी, हाम्रो जिन्दगी पनि त्यस्तै छ। ओ हा बसमै बाटो त यो के भन्छ अरे खाल्टाङ खुल्टुङ धेरै छ क्या, खाल्टाङ खुल्टुङ भन्नाले बाटो ठिकै ठिकै हो, ढुङ्गा बढी क्या, केही छैन, यतिको त चल्दिरहन्छ नि त, चलते रहेगा भाइ भन्ने रे के हजुर। यहाँ चाहिँ पहिरो आउँदो रहेछ। अर्को चाहिँ नराम्रो कुरा के सुनेपछि क्या यार, यहाँ जस्तो टाइममा होइन डोजर सोजर अनि पालिकाले पठाउने हो कि केले पठाउने हो, अब त्यसले पठाए त पठायो, नत्र गाउँले आफै मिलेर बाटो सफा गर्दो रहेछन् यार। किनकि गाउँलेहरू त आफ्नो हिँड्ने गाडी निस्किने उ गराउनु पऱ्यो नि, त्यो चाहिँ मलाई लास्ट दुःख लाग्यो यार। यहाँको वडा अध्यक्ष नि त्यस्तै हो कि हाम्रो यो पालिकालाई नि हेपे हो कि के हो के हो, यहाँको मान्छे नि त्यस्तै हो कि के हो के हो, बुझ्नै सकिनँ। या हात दुखेको। ल जा हो, यहाँ छ त यस्तो यस्तो हो, यसले तल माथिबाट त आउँछ कि तलबाट चाहिँ ऊ हुने के मौसम तोडिदिन्छ त्यसले। आया हात त पुरा झमझमायो त हौ, भन्नै नसक्ने भएर बाटोको हालत, भन्न नसकेको मात्र हो तिमीलाई। ओके केटा, हाम्रो डेस्टिनेसन अब पुग्नु पुग्नु लाग्यो, बेङ्सी आइसक्यो हामी। तल खोला पारीको घर सर। कुन चाहिँले मा मेरो हातमा मा ऊ हानेर ङागुला काङका या त ङा पखुरा त बान हप जादे यार, सेलो तारे यार, ङा यार बड्डालाई झारी ङा प्रिङ्गे बल्ल उता यार, काका बड्डालाई झारी प्रिङ्गे।